हात साथी तदारी सलाम हो अनि दुश्मन तदारी फलाम हो। तिम्रो नजरै राम्रो भएर मलाई नै राम्रो लागेको हो कि? हो है, राम्ररी चिनेको छस् मलाई को हो? एउटा चिचिटो सहारा रे तिम्रो मन जित्न चाह। एकचोटि नाम मात्रै राम्ररी एनालाइज गर त, तँलाई त्यही खुकुरीले चप चप पारेर सिद्धाइदिन्छु।
चुप्पी डन चाहिँ रातारात हिट भए सँगसँगै यतिखेर हामीसँग चाहिँ खुकुरी डन पनि आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म अहिले यसै सामान्य इन्टरभ्यूतिरै व्यस्त छु र यता पढाइमा पनि व्यस्त छु।
इन्टरभ्यू भन्नुभयो, कस्तो खालको इन्टरभ्यूमा तपाईँ व्यस्त हुनुहुन्छ?
इन्टरभ्यू यस्तै नर्मल टाइप, आफूलाई चिनाउने टाइपको इन्टरभ्यूहरूमा व्यस्त छु।
कसरी आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
म आफूलाई खुकुरी डन भनेर चिनाउन चाहन्छु होइन, त्यही नै हो।
खुकुरी डन भन्नुभयो, अनि त्यसपछि तपाईँको इच्छा चाहिँ के छ, के भन्ने, कस्तो, के कसरी गर्ने भन्ने इच्छा?
मेरो इच्छा चाहिँ कुनै पनि सिरियल वा फिल्म इन्डस्ट्रीमा छिरेर होइन, आफ्नो बेस्ट दिएर एउटा नाम कमाउने इच्छा हो।
तपाईँले फिल्ममा आउँछु भनेर भन्नुभयो, के भन्छ अरे, तपाईँभन्दा अगाडि चुप्पी डन भनेर चाहिँ एकदम हिट हुनुभयो होइन, उहाँ भाइरल हुनुहुन्छ अहिले चाहिँ नेपालको लागि उहाँ एउटा ठुलो सेलिब्रेटी हो जसको चाहिँ फेस तपाईँसँग ठ्याक्कै मिल्छ। उहाँलाई देखेपछि चाहिँ तपाईँलाई पनि म होइन, म पनि फिल्म इन्डस्ट्रीमा आउँछु, मैले पनि केही गर्न सक्छु भन्ने लागेको हो कि त्योभन्दा अगाडि नै इच्छा थियो?
मलाई त्योभन्दा अगाडि नै इच्छा थियो होइन। खास गरी म आफ्नो पढाइलाई कन्टिन्यू दिएर अनि अब यो इयरमा मेरो पढाइ सिद्धिने भएको कारणले मैले पनि केही गर्नुपर्छ भन्ने सोचको कारणले आउन लागेको हो।
तपाईँ चुप्पी डनलाई त चिन्नुहुन्छ नि,
चिन्छु, म जस्तै हुनुहुन्छ चुप्पी डन दाइ होइन।
उहाँलाई भेट्ने इच्छा छ कि छैन तपाईँको?
पायो भने भेट्ने इच्छा छ।
भेटेपछि के गर्ने इच्छा छ उहाँसँग?
अब त्यो के गर्ने इच्छा भन्दा नि अब त्यतिखेरै थाहा हुन्छ होइन, यो ऊ भन्नुभन्दा नि त्यही नर्मल कुरा गर्ने, एकअर्काको सोध्ने, यसै नै हो।
तपाईँलाई चाहिँ चुप्पी डनसँग चाहिँ खुकुरी डनको के कुरा चाहिँ मिल्छ जस्तो लाग्छ?
चुप्पी डनसँग मेरो खुकुरी डनभन्दा पहिला सुरु हाम्रो फेस मिल्न जान्छ होइन। अनि दोस्रो कुरा भने हामी उसै उसै प्याटर्नबाट आएको हो होइन, त्यही नै हो।
ए भनेपछि तपाईँहरूको फेस मिल्छ भन्ने तपाईँलाई चाहिँ लाग्छ होइन? अनि तपाईँले उहाँले के भन्छ चुप्पी डनले गरेको म्युजिक भिडियो अनि त्यसपछि के भन्छ सर्ट मुभी सिरिजहरू हेर्नु भएको छ कि छैन?
हेरेको छु।
हो, तपाईँलाई त्योभन्दा राम्रो एक्टिङ गर्छु जस्तो लाग्छ कि त्योभन्दा के गर्ने इच्छा छ?
म अब कम्पेयर गरेर त नभनौँ होइन, तर मैले मेरो साइडबाट बेस्ट दिन सक्छु होइन। कुनै पनि डाइरेक्टरले एकचोटि सिकायो भने वान वा टू सर्टमा दिन सक्छु भन्ने क्षमता छ।
पुरा एक्टिङको चाहिँ तपाईँमा एकदम जेन्युन हुनुहुन्छ, एकदम एक्टिङ गर्नलाई चाहिँ हुन्छ नि भित्रैबाट म चाहिँ यो चाहिँ गर्न सक्छु भन्ने हो।
त्यो चाहिँ छ।
हो, एउटा डायलग सुनाइदिनु न त राजेश हमालको।
राजेश हमाल त यो हात साथी तदारी सलाम हो अनि दुश्मन तदारी फलाम हो,
हे साथी हो, साथी हो,
त्यही नै हो।
कस्तो बवाल के भन्छ अरे ऊ बोल्नु हुँदो रहेछ, डायलग बोल्नु हुँदो रहेछ। म एउटा सिचुएसन दिन्छु, त्यसमा चाहिँ तपाईँले अब के भन्छ अरे एक्टिङ गरेर देखाइदिउँ है त।
ल हेरौँ,
कति कति कन्फिडेन्ट हुनुहुन्छ?
कन्फिडेन्ट नै छु होइन। अब अन the spot हो, हेरौँ कस्तो कन्डिसन हुन्छ।
हुन चाहिँ म पनि अब डाइरेक्टर त होइन, तर पनि मलाई हजुरसँग चाहिँ रमाइलो कुरा गर्न चाहेकोले चाहिँ एक दुईवटा म चाहिँ सिचुएसन दिन्छु होइन, अनि त्यसमा चाहिँ तपाईँले अब एक्ट गरेर देखाउनु है त होइन।
हुन्छ।
जस्तो अब म चाहिँ तपाईँको श्रीमती भएँ होइन, अब फर्स्टचोटि तपाईँले श्रीमतीलाई भेट्नुभयो अनि I love you भन्नुपर्ने छ क्या, श्रीमतीलाई चाहिँ तपाईँले I love you भनेर भन्नुपर्ने छ होइन, श्रीमती भन्दा पनि गर्लफ्रेन्ड, श्रीमती नभनौँ गर्लफ्रेन्डलाई भेट्नुभयो र तपाईँलाई चाहिँ त्यो गर्लफ्रेन्डलाई I love you भन्नुपर्ने छ भने कसरी भन्नुहुन्छ?
तपाईँहरूले भन्न खोज्नुभयो फर्स्ट गर्लफ्रेन्ड भइसकेपछि चाहिँ हुनुभन्दा अगाडि।
फर्स्ट भेट हुनुभन्दा अगाडि गर्लफ्रेन्ड एउटा क्लासको साथी हो जसलाई चाहिँ तपाईँ फर्स्टचोटि चाहिँ I love you भन्न चाहँदै हुनुहुन्छ क्या।
ए ल हेलो, तिम्रो नाम के हो र?
मेरो नाम सृजना
ए अनि तिमी त धेरै नै राम्री रहेछौ,
हो र, त्यस्तो राम्रो त छैन।
मेरो नजरमा त राम्रै देखिन्छौ त।
होइन, त्यस्तो राम्रो तिमी पो कति राम्रो छौ, म त छैन नि।
ए होइन, तिम्रो नजर नै राम्रो भएर मलाई नै राम्रो लागेको हो कि?
हो र, त्यस्तो त छैन जस्तो लाग्छ। तिमी बरु कति ह्यान्डसम छौ।
ए त्यो भएर तिमीलाई म एउटा सानो कुरा भन्छु, तर सानो कुरा नि ठुलो मिनिङ राख्छ है त।
कस्तो कुरा हो भन न।
ल तिमीलाई म मनपर्छ?
राम्रो छौ, राम्रो लाग्छ।
ए ल राम्रो लाग्छ नि, I love you.
Oh my God, हो र? ल यस्तो बवाल एक्टिङ गर्नुभयो, आम्मा पुरा फिल्ममा टिपेर दिनुभयो होइन। अनि त्यसपछि अब एउटा चाहिँ अब एकदम रिसाएको क्या, तपाईँले एउटा यस्तो दुश्मन मान्छे छ होइन, त्यसलाई चाहिँ हुन्छ नि तपाईँले फर्स्टचोटि चाहिँ दुश्मनी हुन्छ नि पुरै भित्रबाटको दुश्मनी सबै कुरा निकाल्नु पर्नेछ।
ल
ल
हो है, राम्ररी चिनेको छस् मलाई, को हो तैँले?
मैले चिनेको छु त खुकुरी डन होस्
एकचोटि नाम मात्रै राम्ररी एनालाइज गर त, तँलाई त्यही खुकुरी चप चप पारेर सिद्धाइदिन्छु नि।
भाइ, हामीसँग पनि कट्टी छ, हामी पनि कट्टीले हान्छौँ।
कति भने त पुरानो चिज हो बाबु, खुकुरी भएपछि त एकै सटमा काफी हुन्छ।
कट्टीले त म झन् दुई फलमेटा बिचैबाट बनाइदिन्छु।
दुई फर्किलो बनाउनुभन्दा म पिस पिस पारिदिन्छु। तैँले के चिनेको छस् मलाई?
ओ
त्यस्तो पनि मैले आफूलाई चिनेको छु, तैँले चिनेको छैनस्।
भयो हजुर भयो। ओ my God, खुकुरी डनले त पुरा दिनुभयो होइन, खतरा एक्टिङ गर्नु हुँदो रहेछ। भनेपछि तपाईँलाई चाहिँ अब कोही यो भिडियो हेरेर होइन कसैले चाहिँ तपाईँलाई एक्टिङमा बोलाउनु पऱ्यो भने तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्छ?
ए मलाई कुनै पनि व्यक्तिले हेरेर कन्ट्याक्ट गर्न होइन, मेरो फेसबुकमा गएर पनि गर्न सक्नुहुन्छ, भुवन बुढाथोकी होइन, त्यसबाट म्यासेन्जरमा फोन गर्न पनि सक्नुहुन्छ वा मलाई मेरो नम्बर होइन फोन नम्बर आस गर्न नि सक्नुहुन्छ।
के सर्च गर्नुपर्छ? अनि तपाईँ के भन्छ अरे, मैले देखिरहेको थिएँ तपाईँ गीत पनि गाउनु हुँदो रहेछ होइन, के भन्छ अरे, कस्तो कस्तो गीत गाउन मन लाग्छ तपाईँलाई?
गीत रमाइलो ठिकै पुरानो गीतहरू हुन्छ।
एउटा गाएर सुनाइदिनुहुन्छ?
एउटा चिचिटो सहारा रे तिम्रो मन जित्न चाहन्न म, माया भन्ने कारतमा हुन्छ नि, यो त दुई आत्मा त मेरो, एउटा चिचिटो सहारा रे।
ओ my God, गीत पनि यस्तो राम्रो गाउनु हुँदो रहेछ, के भविष्यमा चाहिँ गायककार पनि बन्ने सोच हो कि के छ?
गायककार भन्दा नि एउटा कमेडी टाइपको मान्छे हो भइन्छ होला होइन, हेरौँ के के बनाउँछ अब भविष्य टाइम पिरियड।
हो न, कमेडी भनिरहनु भएको छ अघिदेखि, एउटा के कमेडी गरेर देखाइदिनु न त।
एउटा कमेडी साङ्लो बडो एउटा उपाय झिकिदिनु पर्यो नि त, म त रासै पीडामा परेको छु होइन त।
ओ साङ्लो बरोको फ्यान हो हजुर?
फ्यानै हो भन्नु अरे।
कमेडी कलाकार को मनपर्छ तपाईँलाई सबैभन्दा बढी?
मलाई सब कमेडी कलाकार साङ्लो बडो भयो, अनि माग्ने दाई हुनुभयो होइन, अनि त्यो चाहिँ अब ढोलमुस हुनुभयो, सुन्तरी दिदी हुनुभयो, यसै नै।
हामी चाहिँ एक्टिङको सेरोफेरोमा रहेर आज कुरा गरिरहेको छौँ, रमाइलो भइरहेछ। यो कुराहरूलाई चाहिँ सबैले रमाइलोको रूपमा लिइदिनु होला होइन। उहाँसँग अघि मैले पुरा एक्टिङ पनि गरेँ, म पनि त्यस्तो राम्रो एक्टर त होइन, तर पनि उहाँसँग ट्राई गर्न कोसिस गरेँ। उहाँले चाहिँ एकदम बवाल एक्टिङ गर्नुभयो, म त त्यस्तो एक्टर पनि होइन होइन। यस्तै कुराहरू गर्नेछौँ। अब तपाईँले चाहिँ माग्ने बुढोको चाहिँ अलिकति क्यारिकेचर गरेर सुनाइदिनु
माग्ने बुढो दाइ त भनेपछि तपाईँलाई राति नै हानेर बारी त पातामा पुऱ्याइदिन्छु।
हो, अरू को कसको गर्न सक्नुहुन्छ?
अरू तपाईँ ए रत्ता मकै।
अनि हाम्रो अहिले त के भन्छ एउटा ट्रेन्डै चलेको छ नि त, राजनीतिज्ञहरूको चाहिँ क्यारिकेचर गर्ने, राजनीतिज्ञहरूको चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
राजनीति त चाहिँ त्यस्तो मलाई इन्ट्रेस्ट छैन होइन,
हो, किन राजनीतिमा चाहिँ किन इन्ट्रेस्ट नभएको उनीहरूको?
होइन राजनीतिमा इन्ट्रेस्ट छ होइन, तर मलाई राजनीति व्यक्तित्व चाहिँ क्यारेक्टर गर्न चाहिँ इन्ट्रेस्ट रहेन।
ओहो, भनेपछि हामी चाहिँ अब के भन्छ अरे यता कलाकारहरूकै सेरोफेरोमा रहेर कुरा गर्नु पऱ्यो होइन त?
ए हुन्छ, त्यो नि
हो, ओके। त्यसो भएदेखि चाहिँ हाम्रो पाँडेलाई चिन्नुहुन्छ नि?
चिन्छु।
पाँडे बाको अलिकति एक्टिङ गर्दै सुनाइदिनु
अरे बाटो मेरी आमै होइन त।
ल, बवाल गर्नुहुन्छ। के भन्छ अरे, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो यो भिडियो हेर्ने सम्पूर्ण साथीभाइ श्रोताबिनहरूलाई होइन, मेरो दर्शकबिनहरूलाई यो भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट राम्रो गरिदिनुहोस् होइन, र सेयर गरिदिनुहोस् र मलाई रुचाइदिनुहोस्।
तपाईँको पनि कलाकारिता क्षेत्र चाहिँ एकदम अगाडि बढोस्, हाम्रो शुभकामना छ है त।
ल, thank you.